अहिले नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष विक्रम सम्वत 2008 सालमा गठन भएको नेपाल पत्रकार महासङ्घको कार्य समितिको अभिलेखका आधारमा सत्यनारायण राजभण्डारी हो वा 2012 सालमा गठन भएको कार्य समितिका सभापति कृष्णप्रसाद भट्टराई हुन् भन्ने एउटा जुन विवाद आइरहेको छ, यसमा धेरै बहस गर्नु पर्दैन। इतिहासहरू सुरक्षित छन्, अभिलेखहरू सुरक्षित छन्। अभिलेखहरूका आधारमा, प्रमाणित तथ्यहरूका आधारमा यसलाई निरूपण गर्नुपर्दछ। यो कुनै धेरै बहस गरिराख्नुपर्ने विषय छैन। हामी तथ्यका आधारमा सत्यमा जाउँ भन्दछौँ। तथ्यले जे कुरा प्रमाणित गर्दछ त्यही कुरा गरौँ। सत्यनारायण राजभण्डारी नै हो भन्ने कुरा तथ्यहरूले प्रमाणित गरेको छ। कृष्णप्रसाद भट्टराईको योगदानको हामी उच्च प्रशंसा गर्दछौँ, तर संस्थापक अध्यक्ष सत्यनारायण राजभण्डारी नै हो भन्ने कुरा अहिलेसम्म उपलब्ध तथ्यहरूले बताएको छ।
हामीले तथ्यबाट पुष्टि भएको कुरा स्वीकार्नुपर्छ र 2008 सालमा सत्यनारायण बहादुर श्रेष्ठले नेपाल पत्रकार सङ्घ भनेर गठन गरेको कुरा तथ्यबाट चाहिँ प्रमाणित छ यो कुरा चाहिँ। र पछि गएर 2012मा कृष्ण प्रसाद भट्टराईजीले चाहिँ त्यसैलाई चाहिँ पुनः स्थापना गरेर फेरि नेपाल पत्रकार महासङ्घ गठन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि नेपाल पत्रकार सङ्घ भनेर त 2008मा नै स्थापना भइसकेको छ नि त। त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीले इतिहासलाई तोडमोड गर्न मिल्दैन। इतिहासलाई हामीले अहिले चाहिँ तपाईँको न्याय दिने कुरामा चुक्यौँ भनेदेखि भोलिको पुस्ताले पनि तपाईँ हाम्रो अहिलेको इतिहासलाई चाहिँ खेलबाड गर्ने कुरा चाहिँ पक्का हुनेछ।
हामीले के भन्दै आएका छौँ भने सत्य र तथ्यको आधारमा सत्यलाई प्रमाणित गरेर स्थापित गर्ने कुरामा नेपाल पत्रकार महासङ्घ चाहिँ चुक्नु हुँदैन भन्ने हामी लगातार भनिरहेका छौँ। नेपाल पत्रकार महासङ्घले संस्थापकको नाममा, इतिहासको नाममा सत्यलाई चाहिँ नामित पारेर गलत कुरालाई, गलत तथ्यलाई चाहिँ प्रमाणित गर्ने कामहरू गर्दै आएको छ। यसलाई हामीले खबरदारी गरेर अब यो महाधिवेशन पछाडि निर्वाचन लगत्तै यो विषयलाई टुङ्गाउनुपर्छ भन्ने हाम्रो आज आवाज हो। आज पनि हामीले साङ्केतिक रूपमा यहाँ आन्दोलनहरू गरिरहेका छौँ। बन्द सत्र सुरु हुन लागेको छ। यो बन्द सत्रमा देशभरिबाट आएका फोनिज कर्मीहरूले हामीले सशक्त रूपमा आवाज उठाउने गरेका छौँ। हाम्रो धारणा के हो भनेदेखि फोनिजले राखेको कुरामा 2008 सालमा सबैभन्दा पहिला नेपाली पत्रकारहरूलाई सङ्गठित गरेर नेपाल पत्रकार सङ्घ, तत्कालीन नेपाल पत्रकार सङ्घ स्थापना गर्ने व्यक्ति सत्यनारायण बहादुर श्रेष्ठ हुन्। उहाँ नेपाल टुडे भन्ने साप्ताहिक पत्रिकाको सम्पादक हुँदाखेरि, नेपाल टुडे पत्रिकामा सम्पादक हुँदाखेरि उहाँले त्यतिखेर चाहिँ नेपाली पत्रकारहरूलाई चाहिँ सङ्गठित गरेर पहिलोपटक नेपाल पत्रकार सङ्घ स्थापना गर्नुभएको थियो। 9 सालमा अधिवेशन भयो, 9 सालमा फेरि साधारण सभा भयो र 9 सालमा पनि उहाँ नै सभापति हुनुभयो। त्यसपछि 10 र 11मा संस्था अलिकति निष्क्रिय भयो। त्यसपछि 12 सालमा आएर कृष्णप्रसाद भट्टराईलाई चाहिँ सभापतिको रूपमा गठन गरियो फेरि। र त्यो 12 सालपछि उहाँको पनि एक्टिभिटीहरू देखिएन, निष्क्रिय रहेपछि 13 सालमा कृष्णप्रसाद भट्टराईलाई पनि साधारण सदस्य पनि नरहने गरी निष्कासन गरिएको तथ्यहरू, प्रमाणहरू छ। यो तथ्य र प्रमाणहरू नेपालको आमसञ्चार मिडियासँग के अरे सम्बन्धित विभिन्न पुस्तकहरूमा छ, गोरखापत्रमा छ, विभिन्न ठाउँमा यो प्रमाणहरू छ, तथ्यहरू छ। यो तथ्यलाई आधार मानेर हामीले यो माग गरिरहेका छौँ। र उहाँहरू के भन्नुहुन्छ भने 8 सालमा चाहिँ स्थापना गरिएको हो तत्कालीन नेपाल पत्रकार सङ्घ, त्यसपछि फेरि 12 सालमा पनि गठन गरिएको हो, हामीहरू आधार चाहिँ 12 हो भन्नुहुन्छ। यो चाहिँ काइते कुरा हो, यो चाहिँ अल्झाउने कुरा हो। 8 सालमा स्थापना भएको छ भने त्यो 8 साल हो।